नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा चाहिँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदा चाहिँ लाइक गरी, सेयर गरी र सब्सक्राइब गरी र विशेष गरी हामीलाई टिक्नको लागि र तपाईँहरूलाई ताजा राजनीतिक विश्लेषण पस्कनको लागि हाम्रो यो क्युआर कोडमा यहाँहरूले विशेष गरेर जोडिनुहुन्छ भन्ने हामी पुनः हार्दिक अपिल गर्दै आजको कार्यक्रम आरम्भ गरौँ। श्यामदाई, आज कार्तिक 19 गते बुधबार नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिरहेछ र त्यसले निकै नेपालको आन्तरिक राजनीति तताउने विषयवस्तुहरू एक एक गरी बाहिर आइराखेको छ। त्यसमध्येमा आज नेपाली कङ्ग्रेसका अरू फर्मुला मन्सुर सहमहामन्त्री उहाँले चाहिँ सिधा एउटा आफ्नो बोल्ने क्रममा उहाँले के भन्नुभयो भने गगन थापालाई भावी पार्टीको सभापति र भावी प्रधानमन्त्रीको उम्मेदवार बनाएर नेपाली कङ्ग्रेस चुनावमा जाउँ, किनभने अहिलेसम्ममा नेपाली कङ्ग्रेसको केन्द्रीय पदाधिकारीहरूमा सबैभन्दा बढी पपुलर मैले देखेको, म लप्पन छप्पन जान्दिनँ, म छक्का पन्जा जान्दिनँ, म सिधा देखेको कुरा गर्ने मान्छे हुँ। गगन थापा नै को पपुलर चाहिँ बढी पपुलर चाहिँ देखिन्छ र यो जुन विशेष महाधिवेशनको लागि जुन हस्ताक्षर सङ्कलन गरेको छ त्यो उहाँकै इनिसिएसनमा भएको हो, उहाँ भएर नै 54% पुगेको हो, उहाँ नभएको भए पुग्दैन थियो। त्यस कारणले उहाँलाई नै अब भावी सभापति एवं त्यो गरौँ, महाधिवेशन भनेको भविष्यमा गर्दै गरौँला, तर चाहिँ अहिले चाहिँ समझदारी बनाएर जाउँ भनेर भन्दाखेरि उहाँले यसरी बोल्दाखेरि आज केन्द्रीय समितिको बैठकमा स्तब्धता छाएको थियो भन्ने चाहिँ नेपाली प्रेसमा आएको छ अहिले आज बिहानकोमा।
अहिले बिहानकोमा
अब अर्कोतिर त्यसैलाई ट्युनिङ मिल्ने गरिकन हाम्रो कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले अरू सहमहामन्त्री जो महामन्त्री गगन थापाजीले चाहिँ पुसमा गर्ने महाधिवेशन गर्ने भन्ने प्रस्ताव ल्याएको थियो, त्यसको काउन्टरमा वैशाखमा महाधिवेशन गर्ने भनेर जुन संस्थापन पक्षको तर्फबाट ल्याएको थियो त्योलाई चाहिँ निकै संस्थापन पक्ष भनेर चर्चा गरेको थियो। तर त्यसलाई आज पूर्णबहादुर खड्काजीले सहमहामन्त्री महेन्द्र यादवजीको प्रस्ताव चाहिँ व्यक्तिगत हो भने अब यहाँ ट्युनिङ मिल्न आयो, अब के हुने हो नेपाली कङ्ग्रेसमा?
सबैभन्दा पहिले त दर्शकलाई नमस्ते। यो राजनीति, यहाँ राजनीति नै छैन क्या, यहाँ मान्छेलाई आफ्नो आफ्नो स्वार्थको हिसाबले कुरा गर्छ। त्यति भन्ने सक्ने मान्छेले, म त फर्मुलालाई पर्सनली चिन्छु, किनभने मैले 38 सालमा त्यहाँ चुनाव 12वटा लडेको, त्यो 12को मान्छे हो। त्यतिखेर हाम्रो स्वर्गीय ऋषिकेश दाई सभापति हुनुहुन्थ्यो, यो सचिव थियो होइन। मसँग त निकै सङ्गत पनि भएको हो राजनीतिको उसमा पनि। तर उसले बाह्रमा बसेर कसरी 777वटा जिल्ला, 77वटा जिल्लाको मुड थाहा पायो त? पहिलो कुरा त्यो है। दोस्रो कुरा कङ्ग्रेसहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि आज अमेरिकामा 3टा कि 4टा स्टेटको गभर्नर र न्युयोर्कको मेयरको चुनाव भएर रिजल्ट पनि आइसक्यो है।
जोहरान ममदानी भन्ने चाहिँ माइग्रेन्टले चाहिँ जितेको छ।
हो हो, ऊ हो के अरे मोहम्मडन हो के अरे होइन।
हो, मुस्लिम।
त्यसले के देखाउँदैछ भनेदेखि यस्ता भालुभुत्ते टाइपका जति पनि नेताहरू छन् तिनीहरूको अब राजनीति छैन भन्ने देखाउँछन्। यो ट्रम्पको सेकेन्ड टर्मको मेजर इलेक्सन हो यो, र यसमा क्लिन स्विप भएको छ ट्रम्प। र सँगसँगै के भएको छ भने अहिले यो मेयरले बाइबलमा हात राखेर शपथ खान्छ कि खाँदैन? यो मैले किन कुरा उठाएको भनेदेखि यो भाइस प्रेसिडेन्ट छैन जेडी भान्स, त्यसको श्रीमती त ऊ हो नि त, हिन्दू हो नि त, त्यसको विषयमा कुरा उठेको थियो।
हजुर, हो।
Hindu cannot be the first lady भनिदिएको थियो क्या, किनभने अब त थर्ड टर्म त लड्न पाउँदैन उसले त, के अरे ट्रम्पले त।
ट्रम्पले हो,
अनि रिपब्लिकनबाट एउटा अटोमेटिक फर्स्ट चोइस त भाइस प्रेसिडेन्टै हुन्छ जहाँ जहिले पनि, हो कि होइन? त्यो उसलाई प्रेसिडेन्सी क्यान्डिडेटबाट हटाउनको लागि अहिले फेथको कुरा उठाएको छ। अब मैले किन यो भनेँ भने भान्सले के भनेको छ भनेदेखि she will convert into a Christian भनेर भनेको छ हगि। अनि भनेपछि त कुरा त गम्भीर रहेछ। हामी यहाँ धर्मनिरपेक्ष धर्मनिरपेक्ष भन्छौँ, आफ्ना यिनीहरूका गुरु चाहिँ बाइबलको कुरा गर्छ। अब यसले आफ्नो शपथ लिँदा, ओथ लिँदाखेरि बाइबलमा हात राखेर लिन्छ कि लिँदैन, त्यो पनि बडा इन्ट्रेस्टिङ छ। त्यो मैले किन जोडेँ भनेर भन्नुहुन्छ भने हामीलाई पनि हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिबाट विमुख पारेको छ नि यो 12 बुँदेले। त्यहाँ त्यस्तो कडाइ छ भने हामी कहाँमा चाहिँ किन लिबरल भएको, एउटा कुरा त्यो। र त्यही शक्तिले यहाँ अहिले खेलिराखेको छ, दोस्रो कुरा त्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि ट्रम्पको अहिले पपुल्यारिटी रेट 30%मा झरेको छ, जबकि ऊ चुनावको बेलामा त्यसको 70% छोएको थियो। तपाईँलाई थाहा छ कि छैन अमेरिका फर्स्ट भन्दाखेरि? यस्तो अवस्थामा अस्ति 24 गतेको जेनजीको आन्दोलनपछि कङ्ग्रेसले आफ्नो पुरा आउटलुक मात्रै होइन कि नीति पनि चेन्ज नगरिकन जनतामा जान सक्दैन। अहिले यो सही टाइम हो सही निर्णय गर्नको लागि। त्यस कारणले यसबाट कङ्ग्रेसहरूले कुरा पाठ सिकुन् र जनतामा अनपपुलर भयो भने भोट पाइन्छ होइन, गोदाइ खाइन्छ, त्यो चाहिँ याद राख्नु है। जहाँसम्म तपाईँले फर्मुलाको कुरा गर्नुभयो, फर्मुलाले कुन सेन्समा भन्यो त्यो चाहिँ मलाई थाहा छैन, तर ऊ त्यतिकै डिटर्मिन छ भने त महासचिवको जुन प्रस्ताव छ होइन पुसमा गर्ने, त पुसमा जिताए चाहिँ भइगयो नि सभापतिमा, त्यति कन्फिडेन्ट छ भने होइन।
हजुर,
र तपाईँले त्यसमा चाहिँ के अरे पूर्णबहादुरको कुरा जोड्नुभयो है कि यो चाहिँ महेन्द्र रायको चाहिँ त्यो पर्सनल हो भनेर जुन तपाईँले जोड्नुभयो, त त्यो अगर त्यसमा मेल खाएको छ भने त शेरबहादुरसँग कुरा गरेर पुसमा गर्ने गरी गरेर सबैभन्दा पपुलर अगर गगन हो भने त चुनाव जितेर आउनु नि, सिद्धि भयो नि।
हजुर हजुर,
कसले रोकेको छ? किन उधारोमा दिएर भोलि चाहिँ शेरबहादुरजी ब्याकआउट गरिदियो भने के हुन्छ? र टिकट चाहिँ कसले बाँड्छ सभापतिको हैसियतले? उसले गगनले बाँड्न पाउँछ? जाजी, त्यो चाहिँ कसैले सोधिदियोस् फर्मुलालाई है। एउटा कुरा त्यो। यहाँ के छ भनेदेखि यहाँ घुमिफिरिकन यही शक्तिले खेल्दैछ नि।
हजुर,
हामी त कङ्ग्रेसबाट एउटा ठुलो ग्रुप छुटेर पार्टी कब्जा गर्न सकेन भनेदेखि फुटेर नयाँ शक्ति बनाउँदैछ भने त म भन्दैछु नि। र त्यसलाई अमेरिकनहरूले एनआरएनको गाइजमा या मुखौटो लगाएर यहाँ 5 अरब पठाउँदैछ भन्ने कुरा हामी भन्दैछौँ नि त। त्यसलाई त खण्डन कसैले गरेको छैन है। जहाँसम्म फर्मुलाको कुरा छ, फर्मुलालाई हामीले धर्मनिरपेक्ष पक्षधरै मान्नुपर्छ मलाई सोध्नुहुन्छ भने। म बेसी डिटेलमा त जान्न। अहिले जस्तो किसिमको मोदीको एन्टी वेभ चलेको छ या यो शक्ति जसले अहिले नेपालमा यो क्रियाकलाप गरिराखेको छ, जसले यो सरकार टिकाइराखेको छ, त्यसैले अहिले पनि म टिभीमा हेर्दै थिएँ, हरेक च्यानलमा राहुल गान्धीले एउटा ब्राजिलियन मोडलले हरियाणाको योभन्दा पहिले गएको चुनावमा 10वटा बुथमा 22 पल्ट भोट हाल्यो भनेर देखाउँदैछ। हेर्नु, त्यसको जवाबमा के भन्दै थियो त्यहाँको इलेक्सन कमिसनले भने, हामी कहाँमा एउटा पनि इरेगुलारिटीको के भन्छ नेपालीमा, अनियमितताको सिकायत आएको छैन।
अनियमितता।
यो 22वटाको त प्रमाण जुन दिँदै हुनुहुन्छ राहुलजीले, त्यसलाई उहाँले कोर्टमा प्रमाणित गर्नुपर्छ भने त च्यालेन्ज गरिदिइसक्यो। यो भोलि त्यहाँ बिहारमा फर्स्ट फेजको भोट खसाल्दैछ, हो कि होइन दाजी?
हो हो हो।
है, आज त्यहाँ त यो चिज चाहिँ अब त्यहाँ भाइरल हुन्छ हेर्नुहोस्, त्यो हरेक कन्स्टिट्युएन्सीमा त्यहाँ। अब त यस्तो सिस्टम छ कि ती कङ्ग्रेसकाले, आरजेडीकाले होइन, अखिले के अरे तेजस्वीहरूकाले, कम्युनिस्टहरूले त त्यो त हरेक भोटरको उसमा त पुऱ्याइदिन्छ, मोबाइलमा त पुऱ्याउँछ कि पुऱ्याउँदैन?
हो
यस्तो खेल हुन्छ क्या कहीँ। यसैको अहिले भनौँ न, तपाईँले फेरि पूर्णबहादुरलाई यसमा जोड दिएर शेरबहादुरलाई पनि जोड्नुभयो नि त, किनभने शेरबहादुरलाई रिप्रेजेन्ट त पूर्णबहादुरले नै गर्दैछ नि यहाँ त, हो कि होइन?
हो हो। होइन, रमाइलो कुरा के छ भने आज बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले यो के संस्थापन पक्षको धारणा हो, म सहमहामन्त्री महेन्द्र यादवको प्रस्ताव भन्दाखेरि नो, एब्सोल्युटली नो, यो चाहिँ उहाँको व्यक्तिगत हो, त्यस कारणले यसमा थप सर्ता पत्र पत्रिकाले के लेख्यो, प्रेसमा के गर्यो र कुन चाहिँ राजनीतिक विश्लेषकले के अर्थ लगायो त्यो चासोको विषय होइन। तर नेपाली कङ्ग्रेसको म कार्यवाहक सभापतिको नाताले म भन्छु सहमहामन्त्रीको महेन्द्र यादवजीको प्रस्ताव चाहिँ व्यक्तिगत हो भनेर उहाँले डिक्लेयर गर्नु,
त्यही चिज त म भन्दैछु त। उहाँले बोल्नु भनेको शेरबहादुरजीको भर्सन बोल्नु हो नि त, हो कि होइन? त्यसो भएको हुनाले अगर कहीँ यस्तो उधारोमा अहिले उसलाई दिएर, के अरे गगनलाई दिएर सभापति बनाउने, अनि जब इलेक्सन हुन्छ त्यसपछि जितेर आइसकेपछि प्राइम मिनिस्टर बनाउने कि अहिले पुनर्स्थापित गरेर प्राइम मिनिस्टर बनाउने, त्यो त क्लियर छैन हगि।
त्यो छैन, क्लियर छैन।
भनेपछि
मतलब नर्मल्ली फर्मुला मन्सुरजीको भनाइ बुझ्दाखेरि मैले बुझेको गलत पनि हुनसक्छ, ऊ चाहिँ अब चुनावमा जाउँ, प्रधानमन्त्रीको उम्मेदवार बनाएर चुनावमा जाउँ,
त्यही त, चुनावमा जाउँ, हाम्रो क्यान्डिडेट चाहिँ prime minister candidate यो हो, सभापति पनि यही हो, हामीलाई चुनाव जिताइदिन्छौँ, तपाईँहरूलाई कङ्ग्रेसको सभापति पनि गगनलाई दिन्छौँ, प्राइम मिनिस्टर पनि दिन्छ।
प्राइम मिनिस्टरको candidate गगन थापा।
बहुमत आएन प्राइम मिनिस्टर हुन्छ, त्यसको ग्यारेन्टी छ। सबैभन्दा ठुलो पार्टी हुँदाखेरि कङ्ग्रेस प्राइम मिनिस्टर भएन नि त 79को चुनावपछि भयो त। कस्तो बेकुफ सम्झेको यो सबै, यो जुन अमेरिकन लबी, डिप स्टेट, यो सबैको यो खेल हो नि। म तपाईँलाई भन्दैछु नि त, यहाँ इन्स्टेबिलिटी क्रिएट गरेर 12 बुँदेलाई कायम राखेर अमेरिकाले खुट्टा टेक्न खोजेको हो, यो त सबैलाई क्लियर छ। अब यी सबै शेरबहादुर ग्रुपको हो, यति भइसकेपछि त के हुन्छ भनेदेखि त भोलि पुनर्स्थापित भयो भनेदेखि कङ्ग्रेसको प्राइम मिनिस्टर भनेर शेरबहादुरलाई भन्न सजिलो भयो, हो कि होइन? यो अहिले अब कङ्ग्रेसकै प्रेसिडेन्ट छ रामचन्द्रजी, शेरबहादुरले नै बनाइदिएको हो, शेरबहादुरले नै नाम प्रस्ताव गरेको हो। उसले त गुण तिर्छ तिर्छ नि रामचन्द्रजीले, तिर्छ कि तिर्दैन है? उसलाई त कति सजिलो छ भने पुनर्स्थापित भयो भने सबैभन्दा पहिले उसले शेरबहादुरजीलाई लार्जेस्ट पार्टीको हैसियतले प्राइम मिनिस्टर बनाइदिन्छ। त्यसपछि गएर तपाईँ आफ्नो बहुमत सिद्ध गर्नुहोस् भन्छ, 30 दिनको टाइम दिन्छ, कुरा त सिद्धियो नि। यो खेल क्लियर गर्छ। त्यसको एउटा गोटी यो हो त, त्यो हो भनेर भने अगर उनै प्राइम मिनिस्टर हुने हो, उनै सभापति हुने हो भनेदेखि, गगन थापा हुने हो भने चुनाव गरेर चाहिँ देखाउनु नि, उसैले प्रस्ताव ल्याएको होइन, के अरे महेन्द्र रायको प्रस्ताव त पास हुँदैन भनिसक्यो त उसले, के अरे पूर्णबहादुरले। त त्यो प्रस्ताव पास गरेर चुनाव गरेर देखाउनु नि, त्यो चाहिँ नदेखाउने, चुनावबाट भागेको हो कि होइन फर्मुला? यो चाहिँ तपाईँको विचारमा के छ? मैले त फर्मुलाले जति चिनेको छु त्यो चुनावबाट भागेको हो। शेरबहादुरको भनाइअनुसार यहाँ यो जुन 12 बुँदेलाई कायम गर्नको लागि अमेरिकनहरूको भनाइमा लागेको हो। योभन्दा अर्को चिज के छ त? ल भन्नुहोस् त, म त अर्को ठाउँ देख्दिनँ।
खासै केही छैन। यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकको
त्यसैले मैले ट्रम्पको पपुल्यारिटी खसेको र भोलि गएर कङ्ग्रेसले अब पैसा दिएर त कसैले टिकट लिँदै लिँदैन, ज्यान हातमा लिएर को चुनाव लड्न जान्छ यो हालतमा? यिनीहरूको हालत त एमाले र माओवादी भन्दा पनि गए गुज्रेको हुन्छ। उनीहरू त कमसेकम पुरानै नेतृत्व आए पनि उनीहरू बहुमतले आएको भनेर सिद्ध गरेर त जान्छन् नि। उनीहरूको त बोल्ने ठाउँ छ, यिनीहरूको त बोल्ने ठाउँ पनि छैन नि। कङ्ग्रेस झन् बिख खाँदैछ होइन। शेरबहादुरले त्यहाँबाट पठाएर स्लो पोइजन दिएर कङ्ग्रेस सिद्ध्याउँदै हुनुहुन्छ।
यो श्यामदाइ, यो आज 9वटा दलको आज एकता हुँदैछ। तारा 5 कुने तारा भनेको पनि त्यहाँ जसपा उपेन्द्र यादवले सावधान त्यो त हाम्रो हो भनेर चाहिँ चुनाव चिन्ह पनि गडबड गर्यो। एउटा चाहिँ फेरि 160 डिग्री कि कति, अब म्याथमेटिक्समा कति डिग्री हुन्छ त्यो डिग्रीलाई त्यसलाई 360 त्यसलाई मात खुवाउने गरिकन अब यो पहिला त हिजो त ट्याउ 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 झ्याउ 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 गरेर विरोध गरिरहेको थियो यो झलनाथ खनाल भन्ने सम्मानित नेता हुनुहुन्थ्यो नि पहिला।
360
आज चाहिँ एकाएक उहाँ प्रज्ञा भवनमा पुग्यो अरे एकता घोषणा सभामा एकतामा।
त्यहाँ एकतामा
अब यस्तो पर्लक्क छिनमा यो बिहारको मात्र सुने पल्टुराम भन्थ्यो, यहाँ पनि पल्टुरामहरू चाहिँ जन्मिन थाले। यो खैर आन्तरिक वामपन्थीहरूको आज ठुलो उहाँहरूको हिसाबले दाबी गरे अनुसार ठुलो चाहिँ घोषणा हुँदैछ। त्यो नाम चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने राख्ने गरेको छ। अब त्यस्तै हिजो अब यो आज श्यामदाइ यो भदौ 23 र 24 गतेको जुन घटना भयो नि, त्यो घटनामा चाहिँ हाम्रा यो घन्टी पार्टीका सभापति रासोपाका सभापति रवि लामिछानेलाई आज कारागार नखुबाट बाहिर निकालेर जाँचबुझ आयोगको अफिस सिंहदरबारमा ल्याएर तपाईँ के कति कारणले गर्दाखेरि तपाईँ चाहिँ कारागारबाट त्यसरी निस्किनु भएको अवस्था के थियो भनेर बयानको लागि आज बोलाएको रहेछ। र बयानको लागि अहिले बयान चलिरहेछ। हामी यहाँ संवाद गरिरहँदाखेरि चाहिँ रवि लामिछानेसँग जाँचबुझ आयोगको सोधपुछ इन्ट्रोगेसन चाहिँ चलिरहेछ। अब अर्कोतिर जाँचबुझ आयोगले चाहिँ के भन्ने चाहिँ असन्तुष्टि व्यक्त गरेको छ भने, प्रेसमै आएर असन्तुष्टि के व्यक्त गरेको छ भने, जुन 23 र 24 गते चाहिँ जुन उपत्यकाको प्रहरीकोमा चाहिँ कुन कुन प्रहरी, not only उपत्यका, अन्त पनि कुन कुन प्रहरी चौकमा कुन कुन दर्जाको कुन कुन ओहदाका चाहिँ जवानहरू र अधिकृतहरू खटेका थिए त्यसको नामावली चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्, हामीलाई चाहिँ बयान लिनु पर्यो भनेर भन्दाखेरि आइजिपी यो खापुङजीले चाहिँ नामावली नै नदिएकन त्यो एकपटक मात्र होइन पटक पटक ताकेता गर्दाखेरि पनि दिएन भन्ने असन्तुष्टि व्यक्त गरेको छ। यो मुलुक हो के, यो मुलुकमा हुन लागेको के हो?
गौरीबहादुरजीले असन्तुष्टि व्यक्त गर्नुभयो होइन।
हजुर, उहाँको आयोगले।
पहिले झलनाथजीकै कुरा लिउँ न।
हजुर,
मैले सुनेको झलनाथजीले ओलीजीसँग भेट गर्न जानु हो होइन, त्यहाँ उहाँकोले खोजेको जस्तो ठाउँ पाउनु भएन।
ल हिजो जानुभएको थियो। हो,
यहाँ कमसेकम सम्मानित नेता त भन्न पाएको छ, त्यस कारणले वापस आएको। यी कम्युनिस्टहरूको यस्तै हुन्छ हेर्नुहोस् जहाँ पनि। अब जहाँसम्म गौरीबहादुरजीको कुरा हो होइन, यो त ब्रिच अफ ल नै हो नि त। यो रवि लामिछाने अगर जेलबाट ननिस्किएको भए यो 15,000 16,000 जुन देशभरिबाट जेल फोडे नि, त्यो फोड्ने हिम्मत कसैको हुने थिएन। किनभने त्यो 24 गतेको आन्दोलनको एउटा अङ्ग सम्झे क्या
हजुर,
सबैले देशभरि। पुलिसले पनि त्यही सम्झे, प्रशासकले पनि त्यही सम्झ्यो, जनताले पनि त्यही सम्झ्यो। यो पूर्ण विद्रोह हुन्छ नि त, जेलदेखि लिएर सबैतिरबाट चाहिँ गभर्मेन्टको कन्ट्रोल हटाएको हो नि त, त्यो विरोध गरेको।
हो हो,
अगर रवि लामिछाने ननिस्किएको भए, स्वतन्त्र पार्टीले बाहिर ननिकालेको भए, यी केटाहरूले यी आन्दोलनकारीले ननिकालेको भए आज देशमा अझै पनि 5000 भन्दा बेसी यी अपराधीहरू बाहिरै छन्, अझ हार्डकोर क्रिमिनल चाहिँ बाँकी छन् भन्छन् होइन, र हतियार पनि बाहिर छ, तिनीहरू हतियार चलाउन जानेका पनि छन् र यिनीहरू बाहिर आइसकेपछि पनि यिनीहरूले अपराध गरिराखेका छन् भन्ने कुरा त छ्यापछ्याप्ती न्युजमा त छँदैछ नि त।
हतियार पनि बाहिरै छ।
त्यस कारणले यो ठुलो क्राइम हो, यो कसको टाउकोमा गएर बजारिन्छ त्यो एउटा कुरा त्यो जस्तो लाग्छ। अर्को कुरा मैले अघि फेरि गगनकै कुरा ल्याएँ, मैले यसमा पनि जोडेँ।
हजुर भन्नु।
गगन त्यहाँबाट निक्लेर नयाँ पार्टीमा को अध्यक्ष या सभापति हुँदाखेरि त्यसमा कुलमानहरू आउने, यताबाट ऊ के अरे स्वर्णिमहरू आउने, अरू को को आउने भन्ने जुन चर्चा चलिराखेको छ त्यो अमेरिकन लबीबाट भइराखेको छ, यो डिप स्टेटबाट भइराखेको छ। त्यो चाहिँ यसलाई माइनस नगरिकन, रवि लामिछानेलाई माइनस नगरिकन उनीहरूलाई सहज हुँदैन। त्यो पार्टी नबनुन्जेलसम्म, त्यो गठबन्धन नबनुन्जेलसम्म रविलाई ती नै सडाएर राख्छन्। त्यो तपाईँ हेर्दै जानुहोस्। यो पहिले अमेरिकनहरूले रविलाई पनि युज गरे, अब उसको काम सिद्धियो, बालेनको काम सिद्धियो, दुईटालाई पुछेर फ्याल्दै सिद्धियो नि कुरा। यति सिम्पल छ।
यो कार्तिक 30 गतेसम्म मात्रै छ दल दर्ता गर्ने, त्यतिन्जेल चाहिँ अझै केही चलखेल होला होइन श्यामले?
चलखेल हुन्छ मात्रै होइन कि
मतलब नयाँ नयाँ डेभलपमेन्ट हुनु।
यो पुसमा कङ्ग्रेसको महाअधिवेशन भएन भने यो तुरन्तै हुन्छ भने हो कि नभएदेखि तपाईँ एउटा कुरा भन्नुहोस् न, 15 दिन म्याद थपिदिइहाल्छ नि म्याद दर्ताको।
एउटा कुरा श्याम दाइ, एकजना हाम्रो दर्शकले श्याम दाइले गर्नुभएको विश्लेषणप्रति अलिकति असहमति जनाएर मतलब रचनात्मक सुझाव भनिदिनुहोस् न भन्ने चाहिँ उहाँले के भन्नुभयो भने नेपाली कङ्ग्रेसको गगन थापा भनेको नेपाली कङ्ग्रेसको एसेट हो।
भन्नुहोस् भन्नुहोस् न, भन्नुहोस् न।
गगन थापाले त्यसरी पश्चिमा अथवा अमेरिकन लबीको इन्फ्लुएन्समा आएर नेपाली कङ्ग्रेस चटक्क छोडेर भोलि कुलमान बालेन र सुमना श्रेष्ठ अथवा एबिसिडीहरूसँग गएर त्यसरी हातेमालो गर्न कसरी जान्छ? यसै यो त अलिकति हाफाचाडले भयो कि श्यामदालाई एकचोटि भनिदिनु न मेरो तर्फबाट भनेर चाहिँ उहाँले भन्यो कि अलिकति अपत्यारिलो भयो कि।
यो उहाँलाई धन्यवाद मेरो है, जो हुनुहुन्छ पक्कै मभन्दा कान्छै हुनुहुन्छ होला है, उहाँलाई मेरो सल्लाह के होइन होइन ठिक छ, नाम मैले सुनिनँ।
हजुर, कान्छो हो, उमेरले कान्छो हो, हाम्रो नियमित दर्शक हो, नाम नभनिदिनु होला भनेर भन्नुभएको छ उहाँले।
भाइलाई मेरो के भनाइ भने यो हेर्ने अनुहार बेग्लै हुन्छ, मन चाहिँ भित्रै हुन्छ क्या, कसैको पनि बाहिर हुँदैन। को कसबाट सञ्चालित छ भन्ने कुरा, त्यसको एक्सन, रिफ्लेक्सेसहरू र तपाईँको आँखा यो र बोली, तीन चिज चार चिजले मान्छेको क्यारेक्टर बुझिन्छ। गगनको जहाँसम्म कुरा छ, आज बीपीको कुरा गर्छ नि गगनले, होइन?
हजुर,
मैले उसका दुई तिनवटा स्पिच सुनेको छु है। पञ्चायत टाइममा पढ्नै पाइँदैन भन्दैछु, त्यो त्रिचन्द्र कलेजमा पढेको हो क्यारे, हो कि? त्यो त्रिचन्द्र कलेज कसले, बीपीले बनाइदिएको थियो? बीपीले, बीपीका सन्तान डाक्टर शेखरकै भन्नुहोस् न, ऊ त विराटनगरको हाई स्कुलमा पढेको, त्यो त राणा टाइममै बनेको स्कुल हो, कलेज हो। यस्तो बाइफाले कुरा गरेर चाहिँ चिप पपुलारिटीको कुरा गर्ने त्यो मान्छे राष्ट्रिय नेता हुन सक्दैन। मैले भनिहालेँ नि, ऊ साँच्चै कङ्ग्रेसिया हो र जुन फर्मुलाले भन्यो कि अधिकांशले उसैलाई भोट दिन्छ, यो 54% पनि उसैले भनेर दिएको हो भनेदेखि उसैले राखेको प्रस्तावमा चुनाव गराउन, किन यो ब्याकडोर लिएको? होइन, म त्यसरी हुन्न भनेर गगनले त्यसको प्रतिकार गरेको छ। कमसेकम राजाले त
आज फर्मुला मन्सुरजीले बोल्ने क्रममा, केन्द्रीय सदस्यको नाताले बोल्ने क्रममा उहाँले आफ्नो धारणा व्यक्त गरेको,
होइन त म यो हुन्न भन्न सक्नुपर्थ्यो नि। यहाँ अहिले अस्ति 24 गतेपछि राजा कहाँ पनि गएर चाहिँ के अरे आइदिनु पर्यो, हेड अफ the state भनेर आइदिनु पर्यो भने त रिक्वेस्ट गरेको भनेर हल्ला त छ नि त। यो त होइन होइन, पुष्टि होस् या नहोस्, यसको पनि के अरे सबै चिजको त पुष्टि के हुन्छ, कसरी फर्मुलाले बन्यो त्यो त हुँदैन।
तर त्यसको आधिकारिक पुष्टि आजसम्म भएको छैन।
भनेको मतलब के भने राजाले त म अहिलेको अवस्थामा म हुन्न भनेर राजाले भन्यो भनेदेखि बाहिर त्यो चिज त आयो नि त, हो कि होइन?
सबै दलको समर्थन भएपछि मात्रै हो, नभए म बन्दिनँ।
हो हो त। अगर ऊ प्योर कङ्ग्रेसिया हो,
अझ भन्यो अरे अफगानिस्तानको जाहिर शाह बनाउनु लागेको मलाई, म बन्दिनँ पनि भन्यो अरे ज्ञानेन्द्रले।
त्यही त अहिले म भन्छु नि त, उसले के भन्न सक्नुपर्छ गगनले? आज दिनभरि हेर्नुहोस् न, भोलिसम्म त यसको त रियाक्सन त आउँछ होला नि कहीँ न कहीँबाट, हो कि होइन?
देखिन्छ देखिन्छ देखिन्छ,
होइन म त्यसरी हुन्न, त्यसो भएदेखि पर्सि पुसमा चाहिँ गरौँ न त रेगुलर, म जितेर आउँछु भन्नु सक्नु पऱ्यो कि परेन? बिपीलाई, बिपीकै नाम लिएर अहिले कुरा गर्दैछ, बिपीलाई राजा महेन्द्र, राजा वीरेन्द्रले के प्राइम मिनिस्टर अफर गरेको थिएन होला? झाजी खानुभयो त बिपीले? बरु ह्युमिलेटेड भएर त्यो जन्म सङ्ग्रहको हार पनि स्वीकार गरिदिनु भयो, गर्नुभयो कि भएन? सबैले स्वीकार नगर्नु भनेको थियो। त्यस बेलामा बिपीले स्वीकार्दिन यो ऊ भयो
धाँधली भयो भन्ने मात्र भन्ने भए पनि आगो बल्थ्यो त्यति बेला नेपालमा।
भनिदिएको भए काठमाडौँ आगो बल्थ्यो होइन? राजा वीरेन्द्रले थामेर थामिँदैन थियो, त्यो त गर्नु भएन नि त। अगर ऊ सच्चा कङ्ग्रेसिया हो भनेदेखि त पुसको उसैले राखेको त्यो चाहिँ पास गरेर देखाउनु र लड्नु नि, देखाउनु नि, के अरे महाअधिवेशनको चाहिँ सदस्यहरूको बहुमत देखाउनु नि, सिद्धिगयो नि कुरा। त्यसमा त हामी पनि मान्छौँ नि। त्यो चिज चाहिँ नगर्ने, चोर बाटो देखाएर हामीहरूलाई झुक्याउने, यो प्रजातन्त्रमा चल्दैन, अहिलेको 21औँ सदीमा चल्दैन। अहिलेको टेक्नोलोजीले यो चिज उजागर गरिदिन्छ।
सम्झे अब यो एकातिर यो जुन यो क्रान्तिकारी सरकार हुनुहुन्छ नि सुशीला कार्कीजीको, यो राजदूत फिर्ता बोलाउने निर्णय गर्नुभयो र केही राजदूतहरू आएर अनि चाहिँ जगेडा समूहमा काम गराउने भन्ने चाहिँ परराष्ट्र मन्त्रालयमा जगेडा समूहमा काम गराउने भन्ने निर्णय पनि गर्यो। अब त्यसमा चाहिँ सर्वोच्च अदालतले त्यो कार्यान्वयन नगर्नु, यो दुई राष्ट्रबिचको विषयवस्तु भएको हुनाले कार्यान्वयन नगर्नु, यथास्थितिमै राख्नु, जुन जुन राजदूत जहाँ जहाँ छ त्यही भने अन्तरिम आदेश पनि दियो। तर सरकारले यसबिचमा चाहिँ राजदूतहरूलाई फटाफट इन प्र्याक्टिस बोलाएर फिर्ता ल्याएकोमा आज नेपाल बार एसोसिएसनले एउटा विज्ञप्ति निकालेको छ। त्यो विज्ञप्ति बारका महासचिव केदार प्रसाद कोइरालाजीले विज्ञप्तिमा के भनेको छ भने, राजदूत फिर्ता बोलाउने नेपाल सरकारको निर्णयका सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भई अन्तरिम आदेश जारी भइरहेको अवस्थामा सम्बन्धित राजदूतलाई सरकारले परराष्ट्र मन्त्रालयमा कामकाज गर्ने गरी फिर्ता बोलाइएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। अदालतको फैसला वा आदेशको परोक्ष रूपले पालना नगर्ने कार्यले स्वेच्छाचारिताको प्रवर्धन गर्दछ। अदालतको आदेश वा फैसला अक्षरशः पालनाका लागि अनुरोध गर्दै अदालतप्रतिको आस्थामा आँच आउने कुनै पनि कार्य नगर्न सम्बन्धित सबैमा हार्दिक अपिल गर्दछौँ भनेर बार चाहिँ अगाडि सरेको छ। यसको अर्थ के हो?
होइन, जम्मा 4 महिना जति बाँकी छ क्यारे यो सरकारको काम समय पनि, होइन झाजी?
हजुर हजुर हो।
अनि यो किन यो बेमौसमी बाजा बजाएको पहिलो कुरा त्यो। दोस्रो कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने त्यही सर्वोच्चको जसले अहिले आदेश दियो, स्टे अर्डर दियो, त्यसैको प्रधान न्यायाधीश होइन सुशीलाजी? त्यसमा पनि होइन, त्यसैको हो नि त।
पास्ट पास्ट हो।
एउटा भन्छ नि, कहे तो बाप मर जाए, नकहे तो पागल कुत्ता काट जाए भनेको जस्तो, भनौँ भने बाउ मर्ने, नभनौँ भने बौला कुकुरले टोक्ने। तपाईँहरूले मलाई यस्तो सिचुएसनमा क्वेसन राखिदिनुहुन्छ कि बोलेन भनेदेखि बाउ मर्छ होइन, आमा नै मर्छ भनौँ न, नेपालै सिद्धिन्छ भनौँ भनेदेखि यी बौला कुकुरहरूले टोक्छ। यो यिनीहरूको कुरा गर्नुभन्दा नगर्नु बेस।
श्यामजी, एउटा अब अर्को यो राजनीतिकै कुराकानी गरौँ। यहाँ निकै अन्डरग्राउन्ड भूमिगत रूपमा निकै खिचडीहरू पाकिरहेको भन्ने बजारमा गाईँ गाईँ चर्चा परिचर्चा हल्ला खल्ला चलिरहेछ। अब दुर्गा प्रसाईजी सिङ्गापुर जाने भनेर दिल्ली पुग्नु र दिल्ली पुग्दाखेरि चाहिँ त्यहाँको एउटा रिनाउन्ड पेपरले अनलाइन पोर्टल न्युज टिभी च्यानलले चाहिँ के भन्यो भने भारत सरकारका अधिकारीहरूले नाम नबताउन चाहे पनि भारतमा रहँदाखेरि कुनै किसिमको राजनीतिक गतिविधि नगर्नु भनेर उहाँलाई वार्न गर्यो र उहाँ चाहिँ विशुद्ध ट्रिटमेन्टको लागि आएको छ भने ट्रिटमेन्ट सकाएर जानुहोस् भन्ने चाहिँ, र भारतलाई कुनै पनि गलत ढङ्गले चाहिँ ड्र्याग नगर्नु होला, भारतको नाम चाहिँ प्रयोग नगर्नु होला भनेर वार्न गर्यो भनेर भन्छ। अब उता एकातिर भारत पुग्नु, अब फेरि दुर्गा प्रसाईजी त्यहाँबाट अब सिङ्गापुर जाँदै हुनुहुन्छ अरे, या सिङ्गापुर गएर या दिल्ली गयो या दिल्ली गएर अब सिङ्गापुर जाँदै हुनुहुन्छ अरे। अब प्रसङ्गवश संयोगवश नेपाली कङ्ग्रेसका सभापतिजी पनि अहिले सिङ्गापुरमा हुनुहुन्छ। सिङ्गापुरमा एउटा खिचडी पाक्दैछ अरे। त्यो खिचडी कसरी पाक्दैछ अरे त भनेपछि यहाँ जुन अस्ति आन्दोलन गर्ने जेएनजीहरूको समूह छ, त्यो जेएनजीको समूहले पनि भनिन्छ, how far it is true I do not know, होइन, राजा ज्ञानेन्द्रसित वार्ता गर्यो अरे अस्ति निर्मल निवासमा, र गर्दाखेरि चाहिँ मोडालिटी खोज्दैछ अरे किङलाई कसरी रिइस्ट्याब्लिस गर्ने र के के अधिकारहरू दिने र यो कन्स्टिट्युसन कसरी फाल्ने भन्ने जेएनजी, अब जेएनजीको थुप्रै ग्रुपहरू छ त्यसमध्येमा, तर मैले सुनेअनुसार मेजोरिटी जेएनजीको मेजोरिटी कमान्ड नै गएको थियो अरे। अब दुर्गा प्रसाईजी पनि अब सिङ्गापुरमा गएर सिङ्गापुरमा रहनुभएका शेरबहादुरजी देउवाजीसँग यो मिलन बिन्दु खोज्न जाँदै हुनुहुन्छ अरे। अर्को एउटा चाहिँ चर्चा पनि के आएछ भने अब उहाँको वाइफ आरजु राणा त राणा फ्यामिलीलाई रिप्रेजेन्ट गर्ने, यहाँ काठमाडौँमा राणाहरूको अब गादर भनौँ न, एउटा गादर हुँदाखेरि चाहिँ यो धेरै राजनीतिक किचकिची भयो, धेरै भयो, यो किचकिची छैन। अल्टिमेटली किङलाई रिइस्ट्याब्लिस गरेपछि नेपालमा भर्चुअली पिस इस्ट्याब्लिस हुन्छ। त्यस कारणले आरजु भाउजूलाई हाम्रो रिक्वेस्ट छ कि यही त्यतातिर गर्नु भनेर चाहिँ यो तारतम्य यस्तो चाहिँ मतलब यो जम्मै अरे है, यो अरेको कुरा हो, तर रोचक, अलिअलि घोचक र अलिअलि हुन सक्ने, किन राजनीति भनेको असम्भव, सम्भव, सम्भव, असम्भव। मैले बुझेको त त्यही हो। अब श्यामदेवले कसरी बुझ्नुभयो यसलाई?
अब तपाईँले दुर्गाको नाम लिएको हुनाले दुर्गा अहिले दिल्लीमै भएको र त्यो जुन न्युज अनलाइन न्युज आयो होइन, त्यसमा मोनार्कीको विषयमा खास गरी लेखेको छ, त्यसमा इम्फेसिस दिएको जस्तो लाग्छ मलाई कि हामी मोनार्कीपट्टि छैनौँ भनेर देखाउन खोजेको छ है। त्यति भन्दा भन्दै पनि अगर त्यो चाहिँ एउटा क्यामोफ्लज, एउटा पर्दा लगाएको हो कि भारतले होइन, त्यो भारत गभर्मेन्टको कन्करेन्सले नै त्यो न्युज आएको छ मेरो विचारमा, किनभने भारतले आफू इन्भल्भ नदेखाइकन त्यसरी भन्छ।
बुझेँ।
पहिलो कुरा त्यो। दोस्रो कुरा, राजा आउँदाखेरि, राज संस्था आउँदाखेरि भनौँ न, राणाले भनेर आउने होइन, राणा त 70 वर्ष पहिले नै गइसकेका हुन्, 72-75 वर्ष पहिले नै गइसकेका हुन्। त्यस कारणले राणाहरूले होइन, त्यो त अब एडभाइस त तपाईँ जुनसुकै क्लासको लिनुहोस्, त्यसरी नै राणाहरूले टिकाउनु पनि त पर्यो राज संस्था।
राणा क्लासको एडभाइस
आर्जुले राज संस्था ल्याउँदैमा, शेरबहादुरले ल्याउँदैमा अहिले भागेर किन जानुपर्छ सिङ्गापुर? अस्ति कुटाइ खाएर किन भागेको? त्यति तागत त छैन। त्यसको पछाडिको फोर्स के हो त? अगर हो, यो सनातनी राष्ट्र कायम गर्ने गरिकन अब भारतपट्टिको चाहिँ अलिकता सपोर्ट लिन खोजेको हो अगर शेरबहादुरले र यो ओलीले भनेदेखि त्यो एउटा चिज हुनसक्छ। तर यसरी नाङ्गै तरिकाले भारत अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। अघि भारतले जे गर्छ उसले भनेको छ नि त्यो न्युज पोर्टलमा, India will only deal with democratically elected government भनेको छ। त्यसको लागि दुईटै बाटो छ, एउटा रिइन्स्टेट गर्नु हो यो हाउस, यो हाउस रिइन्स्टेट गरेपछि यसको समय बाँकी नै छ। राजा ज्ञानेन्द्रले के अरे समय सिद्धिएको के अरे संविधान सभा रिइन्स्टेट गरेको जस्तो होइन नि यो त, यसको त 84सम्म त म्यान्डेट छँदैछ नि, यसको सभापति जिम्दैछ, माथिल्लो सदन जिम्दैछ, के अरे तपाईँको के प्रदेशहरूको जिम्दैछ, हो कि होइन, एक्टिभ नै छ। त्यो गरेर ल्याउने हुँदाखेरि मैले भन्दैछु दुईवटा उपायमा हुनसक्छ यहाँ परिवर्तन ल्याउनको लागि र स्थिरता ल्याउनको लागि। अगर राज संस्थाको जरुरत पर्यो भने हाउस रिइन्स्टेट हुन्छ र एउटा राष्ट्रिय सरकार बन्छ र त्यसको थ्रु अनि एउटा के अरे सर्वपक्षीय गोलमेज सम्मेलन गरेर अनि त्यसलाई पास गर्छ होला। त्यो भयो भने भारत कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्नु पर्यो होइन।
कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नु पर्यो। अब यिनीहरू हाउस रिइन्स्टेट भयो भने त सजिलो भयो नि त, किन एमाले कङ्ग्रेस, किनभने नेपालको अहिलेको यो 72को जो संविधान, जो तपाईँ चाहिँ मिलिजुली डकुमेन्ट हो भन्छ, संविधान होइन भन्छ, त्यो अनुसार यही मिलिजुली डकुमेन्ट अनुसार पनि अब तल्लो हाउसमा पनि पारित हुनु पर्यो या जोइन्ट हाउस बसे पनि 2/3 चाहियो।
हो
त्यो मात्र भएर पुगेन, 7वटा प्रदेश सभा मध्येमा 4वटा प्रदेश सभाले पनि इन्डोर्स गर्नु पर्यो।
होइन, त्यो त होइन
अब मैले भन्नु खोजेको यिनीहरूै दलका छ त, अनि सजिलो हुने भयो।
होइन, कन्डिसनली रिइन्स्टेट हुँदाखेरि र यिनीहरूको सबै जति पनि पाप जति पखालिने हो, हरगङ्गे हुने हो भने त मानिहाल्छ नि यिनीहरू, आफ्नो पार्टी पनि जिम्दो हुने
होइन, तपाईँले पाप पखालिने भनेकोले चाहिँ मलाई हाँसो उठ्यो कि
होइन।
मिठो शब्द कोइन गर्नुभयो,
अनि त्यो भएपछि यिनीहरू मान्छन्, यो हुनसक्छ। तर मलाई लाग्छ भारतले यसरी चाहिँ चाइना र भारत दुईटा मिलेर त्यो चाहिँ गर्दैन होला। दुईटा चाहिँ राष्ट्रिय सरकारको माग उताबाट फर्केर आएर दुर्गाले राष्ट्रिय सरकारको माग गर्यो भने लाइन यही नै हो, होइन चाहिँ उसले चाहिँ दुईटा चिज माग्छ होला मेरो विचारमा।
लाइन क्लियर भयो।
उसको एजेन्डा मेन माग चाहिँ 7 गतेको आन्दोलनमा चाहिँ कि त राष्ट्रिय सरकार माग्ने कि 21 गतेको दिन एउटा ब्यालेट पेपर माग्ने, त्यो कुन कुन चिजमा चाहिँ जनताको जनमत लिने, जनमत सङ्ग्रह जस्तो जुन हामी भनिराखेको थियौँ, त्यो दुईटामा एउटा हुन्छ। त्यो भयो भनेर भने तपाईँहरूले राष्ट्रिय सरकार माग्यो भने रिइन्स्टेट गर्नै पर्यो होइन। त्यो रिइन्स्टेट गर्यो भनेदेखि राज संस्था तपाईँको यो थ्योरी काम लाग्ला, होइन। त्यो उसबाट गर्ने भन्यो भनेदेखि जन्म सङ्ग्रह चाहिँ 21 गतेकोमा गर्ने भनेर मागेर त्यो भयो भनेर भने त्यो हुन्छ पनि, यो गभर्मेन्टलाई प्रेसर पनि पर्छ। चाइना र भारतले प्रेसर दिएपछि नमान्ने भन्ने प्रश्नै आउँदैन। त्यस बेलामा आर्मी सार्मी सबैले साथ दिन कर लाग्छ, नभए सबैका यहाँ जागिर जान्छन् अघि, जागिर मात्रै होइन जिन्दगी पनि अप्ठ्यारोमै पर्छ होला। त्यो भयो भनेर भने उसले पनि जनताको भावना बुझ्न खोज्छ। राणाको एउटा सेक्टको, एउटा ग्रुपको, एउटा पार्टीको आधारले भारत पनि जाँदैन होला। किनभने अहिलेसम्म जतिवटा संविधान भयो त्यो जनताबाट अनुमोदित छैन, मुठीभर मान्छेले पास गरेको हो। इभन यो जुन जनताले बनाएको संविधान जसलाई यिनीहरूले पछि गएर
यो संविधानलाई क्र्याप ज्याप गरेर श्याम दाइ, 47 सालको संविधान लागू गर्दा सम्भावना छैन।
कुन आधारले गर्ने? एउटा आधार त समात्नु पऱ्यो।
पोलिटिकल डिसिजन
पोलिटिकल कसले गर्ने? सुशीलाले गर्ने कि यो फ्यालिएका पार्टीहरूले गर्ने?
इम्पोसिबल
यो पार्टीहरूको औचित्य त छैन, किनभने यिनीहरूलाई फ्यालिएको हो नि।
छैन।
ल ठिक छ, पार्टी डिजल्भ त भएको छैन, ब्यान्ड भएको छैन, त्यो व्यवस्था चेन्ज भएको छैन, तर they are not in power नि।
त्यो त गर्ने हो भने त power from barrel of gun है मात्रै हो,
हो कि त ब्यारल अफ गनले हुनु पर्यो, त्यो ब्यारल त्यति ब्यारल पनि छैन।
छैन।
कुरा चाहिँ त्यो छ नि, ब्यारल होइन, ब्यारलै छैन भने 93,000को हाराहारीमा हुनुपर्ने आर्मीसँग 70,000 पनि छैन।
ब्यारलमा पनि खेला लागेछ, खेला पनि
ल तपाईँलाई क्लियर भनिदिएँ। त्यसैले त यहाँ सबैलाई आँट आइराखेको छ त। वाइसिएल फेरि जाग्दैछ, अर्को जाग्दैछ। यो त 77वटा जिल्लामा आर्मी पठाउनु पर्यो भनेर भने फाइटिङ फोर्स त बन्दुक चलाउने चाहिँ है, राइफल चलाउने, फ्रन्ट लाइनमा लड्ने 40,000 पनि छैन होला, 1,000को दरले पनि पर्दैन।
फ्रन्ट लाइनमा लड्नेहरू।
अनि के को यो फुर्ती लगाउने? यो कुरै होइन क्या। यो दुइटै उपाय छ। एउटा के भने रिइन्स्टेट गर्नु पर्यो हाउसलाई, र अनि भारतले कुरा गर्छ, किनभने उसले हिन्ट दिइसक्यो नि, we will engage with only democratically elected government भनिसकेपछि यो गभर्मेन्ट त जस्तो सुकै होस्, फ्यालिएको पनि रिइन्स्टेट भयो भनेदेखि त यो त यसको भ्यालिडिटी त छ नि 84सम्म त, डेट एक्सपायर त भएको छैन नि, मिसप्लेस भयो भनिदिन्छ एकछिनलाई भनौँ न। मेरो छोरोले, मेरो नातिले मेरो दबाई कतै फ्यालिदियो, तर मैले त्यो डेट एक्सपायर हुनुभन्दा पहिले भेटेँ भने त खान्छु होला नि त्यो दबाई त।
मिसप्लेस र लस्टमा त अन्तर, धेरै अन्तर छ।
त्यही त त्यो हुन्छ। र अब मैले दुर्गा त्यहाँबाट फर्केर आइसकेपछि he will be a changed man. 7 गतेको जुन उसले गर्ने हो भनेको जुन अभियान भन्नुहोस्, अब
दुर्गा प्रसाईको कायाकल्प हुनसक्छ भन्ने विषयमा हिजो हामीले छलफल पनि गरेका,
त्यो हामीले भनेकै छौँ। त्यो दुर्गा प्रसाईको कायाकल्प होइन, दुर्गा प्रसाईको बोलीबाट यहाँको
मतलब उहाँको पोलिटिकल नेचरको, उहाँको पोलिटिकल प्रोग्रामको कायाकल्प हुने।
होइन, His master voice बोल्छ क्या। हाम्रो पहिलेको टाइममा त्यो ग्रामाफोन हुन्थ्यो, यसरी सुई लगाएर सुई लगाउनु पर्थ्यो क्या, डिस्क हुन्थ्यो यत्रो, अनि त्यसको नाम चाहिँ his master voice हुन्थ्यो, कुकुर हुन्थ्यो, हो कि होइन?
यसो कुकुर एउटा हुन्थ्यो।
त्यस्तै त्यही आउँछ, हेर्दै जानु दुर्गाको, उसले एयरपोर्टदेखि नै कराउन थाल्छ, तपाईँहरूलाई थाहा भइहाल्छ, छिटो आओस् दुर्गा, त्यति भन्दै सिद्ध्याउँ।